नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा लोकसेवा आयोगले खुलाएको पूर्वयोग्यता परीक्षाको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु है। लोकसेवा आयोगले आज मिति 2083 4 महिना 6 गतेको दिन पूर्वयोग्यता परीक्षा पाँचौं तह र चौथो तहको लागि विज्ञापन खुलाएको छ। तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुन्छ है। सङ्गठित संस्थाको चौथो तह र पाँचौं तहको पूर्वयोग्यता परीक्षाको अनलाइन फर्म खुलाएको छ, तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। चौथो तहको लागि तपाई कम्तीमा एसईई पास भएको हुनुपर्छ। पाँचौं तहको लागि तपाई कम्तीमा +2 पास भएको हुनुपर्छ है, कक्षा 12 पास भएको हुनुपर्छ। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। परीक्षा केन्द्र चाहिँ तपाईहरुले इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, मयनगरमा तपाईहरुले राख्न सक्नुहुन्छ है। परीक्षा दस्तुर पाँचौं तहको लागि 300 लाग्छ, चौथो तहको लागि 200 लाग्छ है। तपाईहरुले यो कुरा चाहिँ ख्याल गर्नुहोला। फर्म भर्ने अन्तिम मिति 2083 4 महिना 26 गतेसम्म रहेको छ, साउनको 26 गतेसम्म रहेको छ। डबल दस्तुरमा तपाईहरुले भदौको 2 गतेसम्म तिर्न सक्नुहुन्छ है। उमेरको हदको कुरा गर्दा तपाई 18 वर्ष पुरा भएको हुनुपर्छ र 35 वर्ष ननागेको हुनुपर्छ है। महिलाको हकमा, महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्षसम्मकोले दिन मिल्छ है। परीक्षा कहिले हुन्छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ पाँचौं तहको लागि 2083 असोज 3 गते दिउँसो 2 बजे हुन्छ। त्यसपछि चौथो तहको लागि 2083 असोज 4 गते दिउँसो 2 बजे हुन्छ है। तपाईहरुले यो कुरा चाहिँ ख्याल गर्नुहोला। एउटा असोज 3 गते हुन्छ, अर्को चाहिँ असोज 4 गते हुन्छ। पाँचौं असोज 3 गते हुन्छ, चौथो चाहिँ असोज 4 गते हुन्छ। तपाईहरुले यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब चाहिँ म तपाईहरुलाई फर्म भर्ने तरिका सिकाउँछु है। तपाईहरुले खरिदार सुब्बा अधिकृतको लागि लोकसेवाको आइडी गराउनु भएको छ भने तपाईहरुले त्यहीबाट फर्म भर्ने है, अर्को आइडी गराउनु पर्दैन। तपाईहरुले त्यहीबाट फर्म भर्न पर्ने हुन्छ। तपाईहरुले अर्को आइडी पनि गराउन सक्नुहुन्न है। तपाईहरुले पहिले नै लोकसेवा आइडी गराउनु भएको छ भने तपाईहरुले अर्को आइडी गराउन पाउनुहुन्न। तपाईहरुले अहिलेसम्म लोकसेवा आयोगले लिएको कुनै पनि इक्जाम दिनुभएको छैन भने तपाईहरुले चाहिँ नयाँ एकाउन्ट गराउन पर्ने हुन्छ यसको लागि। अब चाहिँ म तपाईहरुलाई यसको आइडी कसरी बनाउने र कसरी अप्लाई गर्ने त्यो तरिका सिकाउँछु। तपाईहरुले भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईहरुले अनलाइन फर्म भर्नको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर psc.gov.np भनेर तपाईहरुले सर्च गर्नुहोला। psc.gov.np भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो अनलाइन दरखास्त भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुसँग पहिले नै यसको आइडी छ भने, लोकसेवा आयोगको आइडी छ भने तपाईहरुले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। तपाईहरुले पासवर्ड बिर्सिनु भएको छ भने पासवर्ड भुल्नुभयो भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो इमेल राखेर तपाईहरुले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। तपाईहरुले अहिलेसम्म लोकसेवा आयोगको आइडी गराउनु भएको छैन भने तपाईहरुले दर्ता गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो विवरण फिल गर्नुहोला है। पहिलो नाम, बिचको नाम, ठहर भनेको छ, यसमा चाहिँ तपाईहरुले इङ्ग्लिसमा तपाईहरुले पहिलो नाम, बिचको नाम, ठहर लेख्नुहोला। First name, middle name, last name लेख्नुहोला। त्यसपछि प्रयोगकर्ता नेम भनेको छ, युजर नेम चाहिँ गराउन पर्ने हुन्छ। जस्तै तपाईको नाम राम छ भने तपाईहरुले राम 1234 भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। राम थापा भनेर लेख्न सक्नुहुन्छ। तपाईको यसरी नाम छ भने राम थापा भनेर लेख्न सक्नुहुन्छ। यो नाम चाहिँ कसैले युज गरेको छ भने तपाईहरुले पछाडि 1234 1234 अथवा तपाईहरुले आफ्नो जन्ममिति राखेर राख्न सक्नुहुन्छ है। जन्ममिति राखेर तपाईहरुले सेट गर्न सक्नुहुन्छ है। म राम 12 साथी राख्छु, यसरी तपाईहरु राख्न सक्नुहुन्छ। आफ्नो नाम, आफ्नो युजर नेम यसरी राख्न सक्नुहुन्छ। तपाईको नाम राख्न पर्छ भन्ने छैन, तपाईहरुले अरू कसैको नाममा पनि तपाईहरुले युजर नेम खोल्न सक्नुहुन्छ। नाम अथवा ठाउँमा पनि तपाईहरुले ठाउँ प्रयोग गरेर पनि तपाईहरुले युजर नेम खोल्न सक्नुहुन्छ। त्यसपछि जन्ममिति भनेको छ, तपाईहरुले आफ्नो जन्ममिति यहाँदेखि सिलेक्ट गर्नुहोला है। कुन साल जन्मिनु भएको हो त्यो तपाईहरुले यहाँ खोज्नुहोला यसरी। त्यसपछि कुन महिना तपाई जन्मिनुभयो यसरी खोज्नुहोला। त्यसपछि कति गते तपाईहरुले यसरी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाई महिला हो कि पुरुष हो तपाईहरुले त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो इमेल राख्नुहोला, जिमेल आइडी राख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, तपाईहरुले राख्न पनि सक्नुहुन्छ, नराखे पनि हुन्छ है। जहाँ जहाँ यो रेड एसिड लागेको छ यो चाहिँ तपाईहरुले अनिवार्य फिल गर्नुहोला, नलागेको ठाउँमा चाहिँ तपाईहरुले फिल नगर्दा पनि हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता जारी भएको जिल्ला राख्नुहोला। यहाँदेखि खोज्नुहोला है, तपाईहरुले खोज्न सक्नुहुन्छ सर्च गरेर।
त्यसपछि नागरिकता जारी भएको मिति तपाईले राख्नुहोला नागरिकताको पछाडि हेरेर। त्यसपछि तपाईहरुले बुझाउनुस् भनेको छ, यसमा क्लिक गरेर तपाईले बुझाउन सक्नुहुन्छ है। त्यसपछि तपाईको जिमेल अथवा म्यासेजमा तपाईको युजर नेम र पासवर्ड आउँछ है, तपाईले यसरी हेर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईको युजर नेम तपाईले राख्नु भएको आएको छ, तपाईले यसलाई कपी गर्नुहोला। त्यसपछि तपाईहरुले यो पासवर्ड भनेको छ, यसलाई पनि तपाईहरुले कपी गर्नुहोला। त्यसपछि तपाईहरु यो ठाउँमा आउनुहोला। त्यसपछि प्रयोगकर्ता नेम स्ल्यास इमेल भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो युजर नेम अथवा तपाईहरुले आफ्नो जिमेल राख्न सक्नुहुन्छ। म चाहिँ युजर नेम राख्छु। त्यसपछि पासवर्ड भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो जिमेल अथवा मोबाइलको म्यासेजमा आएको पासवर्डलाई राख्नुहोला। कपी गर्नुभएको पासवर्डलाई यहाँ पेस्ट गर्नुहोला। म चाहिँ पेस्ट गरिदिन्छु। त्यसपछि तपाईहरुले बुझाउनुस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि पुरानो पासवर्ड भनेको छ, यसमा चाहिँ तपाईहरुले कपी गर्नुभएको पासवर्ड राख्नुहोला। त्यसपछि तपाईहरुले नयाँ पासवर्ड गराउन पर्ने हुन्छ है। जस्तै तपाईहरु राम@1234 यस्तै किसिमको पासवर्ड गराउन सक्नुहुन्छ। तपाईहरुले पासवर्ड गराउनुहोला, तल पनि सेम पासवर्ड राख्नुहोला है। त्यसपछि तपाईहरुले बुझाउनुस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको पासवर्ड चाहिँ बनिसक्यो। अब चाहिँ तपाईहरु लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो युजर नेम अथवा इमेल राख्नुहोला। त्यसपछि तपाईहरुले अहिले नयाँ गराएको पासवर्ड राखेर तपाईहरुले बुझाउनुस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। अब चाहिँ तपाईहरुले आफ्नो प्रोफाइल फिल गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो तिनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले मेरो प्रोफाइल भनेको छ, यसमा क्लिक गर्नुहोला। सुरुमा चाहिँ तपाईहरुले आफ्नो व्यक्तिगत विवरण फिल गर्न पर्ने हुन्छ। मैले चाहिँ पहिले नै फिल गरेर राखिसकेको छु, भिडियो लामो हुन्छ भनेर। सुरुमा चाहिँ तपाईहरुले आफ्नो नाम लेख्न पर्ने हुन्छ इङ्ग्लिसमा, पहिलो नाम बिचको नाम थर लेख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नाम नेपालीमा लेख्नुहोला है, पहिलो नाम बिचको नाम थर लेख्नुहोला। त्यसपछि तपाईको जन्ममिति चाहिँ अलरेडी आएको हुन्छ, मिस्टेक छ भने तपाईहरुले सच्याउनु होला, नत्र पर्दैन। त्यसपछि तपाईहरुले आफ्नो लिङ्ग सिलेक्ट गर्नुहोला, यो पनि तपाईहरुले सिलेक्ट गरिसक्नु भएको छ पहिले नै। त्यसपछि परिवार भनेको छ, तपाईहरुले आफ्नो बुवाको नाम लेख्नुहोला, नेपालीमा लेख्नुहोला, पहिलो नाम बिचको नाम थर लेख्नुहोला, आमाको नाम पनि लेख्नुहोला। त्यसपछि हजुरबुवाको नाम पनि लेख्नुहोला। तपाईँ म्यारिड हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ, नत्र नलेख्दा पनि हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो नागरिकता नम्बर लेख्नुहोला। त्यसपछि नागरिकता जारी भएको जिल्ला यहाँदेखि खोज्नुहोला। त्यसपछि जारी मिति राख्नुहोला। सबै गरिसकेपछि तपाईहरुले अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु अतिरिक्तमा आउनुभयो। सुरुमा चाहिँ तपाईहरुले आफ्नो जात छान्नुहोला, तपाई कुन जातको मान्छे हो तपाईले छान्नुहोला, यहाँदेखि खोजेर तपाईहरुले छान्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले आफ्नो धर्म छान्नुहोला। त्यसपछि तपाईहरुले वैवाहिक स्थिति छान्नुहोला, विवाहित हो कि अविवाहित हो तपाईले त्यो छान्नुहोला है। त्यसपछि रोजगारको अवस्था भनेको छ, यसमा छान्नुहोला, तपाई कुन रोजगारमा हुनुहुन्छ तपाईले त्यो छान्नुहोला, बेरोजगार छान्दा पनि हुन्छ। त्यसपछि मातृभाषा तपाईले छान्नुहोला। त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भनेको छ, हो भने हो गर्नुहोला, होइन भने होइनमा राख्नुहोला है। अपाङ्ग हो भने हो गर्नुहोला, होइन भने होइनमा राख्नुहोला। त्यसपछि तपाईहरुले बुवाको शैक्षिक योग्यता छान्नुहोला, लेखपढ गर्न सक्ने कि नसक्ने त्यो छान्नुहोला। त्यसपछि बुवाको शिक्षाको स्तर छान्नुहोला, कतिसम्म पढ्नु भएको, कुन लेभलसम्म पढ्नु भएको तपाईले त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता छान्नुहोला, लेखपढ गर्न सक्ने कि नसक्ने छान्नुहोला। त्यसपछि आमाको शिक्षाको स्तर छान्नुहोला है, कतिसम्म पढ्नु भएको, कति लेभलसम्म पढ्नु भएको त्यो छान्नुहोला। त्यसपछि बुवाको पेसा छान्नुहोला। त्यसपछि आमाको पेसा छान्नुहोला। त्यसपछि तपाईँ हिमालदेखि हो कि पहाडदेखि हो तराईदेखि हो तपाईँले त्यो छान्नुहोला है। यति गरिसकेपछि तपाईँहरूले अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँहरूले यसमा चाहिँ समावेशीको डकुमेन्ट राख्नु पर्दैन है, पहिले छ भने केही फरक पर्दैन, तपाईँले केही गर्नु पर्दैन। तपाईँहरूले अहिले नयाँ आइडी गराउनु भएको छ भने तपाईँहरूले यो समावेशीको तपाईँहरूले डकुमेन्ट चाहिँ राख्नु पर्दैन, यसमा चाहिँ समावेशी कोटा हुन्न, त्यसकारण तपाईँहरूले चाहिँ यो डकुमेन्ट चाहिँ नराख्दा पनि हुन्छ है। राख्दा पनि फरक पर्दैन, तपाईँहरूलाई पछि सजिलो हुन्छ खरिदा सुब्बाको फर्म भर्ने बेला, न त नराख्दा पनि हुन्छ है। तपाईँहरूले सबै फिल गरिसकेपछि अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू सम्पर्कमा आउनुभयो। यसमा चाहिँ तपाईँहरूले आफ्नो स्थायी ठेगाना फिल गर्न पर्ने हुन्छ। तपाईँले प्रदेश छान्नुहोला, जिल्ला छान्नुहोला, नगरपालिका छान्नुहोला, वार्ड नम्बर छान्नुहोला, टोल लेख्नुहोला, अरू चाहिँ तपाईँहरूलाई पर्दैन। त्यसपछि तपाईँहरूले मोबाइल नम्बर चाहिँ राख्नुहोला। यो चाहिँ अलरेडी आएको होला तपाईँकोमा, मिस्टेक छ भने तपाईँले सच्याउनु होला है। जहाँ जहाँ यो रेड एसिड लागेको छ यो चाहिँ तपाईँहरू अनिवार्य फिल गर्नुहोला। इमेल पनि तपाईँको अटोमेटिक आएको हुन्छ। त्यसपछि तपाईँहरूले पत्राचार गर्ने ठेगाना यहाँ लेख्न सक्नुहुन्छ। पुरा ठेगाना तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। गुरुवा चौध सुर्खेत भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँहरूले सबै फिल गरिसकेपछि अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू कागजातमा आउनु भएको छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट साइजको फोटो, सिग्नेचरको फोटो, त्यसपछि नागरिकताको अगाडिको भएको फोटो र पछाडिको भएको फोटो अपलोड गर्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्न पर्ने हुन्छ। यहाँ अपलोड गर्ने ठाउँ हुन्छ, त्यहाँबाट तपाईँहरूले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले मोबाइलबाट आफ्नो पासपोर्ट साइजको फोटो खिच्नुहोला, त्यसपछि अपलोड गर्नुहोला। मैले चाहिँ पहिले नै अपलोड गरेको कारणले चाहिँ यहाँ अपलोड गर्ने ठाउँ आएको छैन। तपाईँहरूले चाहिँ यहाँबाट अपलोड गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो सिग्नेचरको फोटो यहाँ चाहिँ राख्नुहोला। स्क्यान गरेको तपाईँहरूले सिग्नेचरको फोटो चाहिँ यहाँ राख्नुहोला। तपाईँहरूले क्याम स्क्यानर, क्लियर स्क्यानर प्रयोग गरेर तपाईँहरूले आफ्नो सिग्नेचरको फोटोलाई स्क्यान गर्नुहोला। त्यसपछि तपाईँहरूले अपलोड गर्नुहोला। तपाईँहरूले जान्नु भएको छैन भने म तपाईँहरूलाई एउटा लिङ्क राखिदिन्छु, भिडियोको लिङ्क। तपाईँले त्यो भिडियो हेरेर तपाईँहरूले आफ्नो डकुमेन्टलाई स्क्यान गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले नागरिकताको अगाडिको भएको फोटो र पछाडिको भएको फोटोलाई अपलोड गर्नुहोला। फ्रन्ट साइड अफ सिटिजनसिप भनेको छ, तपाईँहरूले यसमा चाहिँ नागरिकताको अगाडिको भएको फोटो अपलोड गर्नुहोला। ब्याक साइड अफ सिटिजनसिप भनेको छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो नागरिकताको पछाडिको भएको फोटो अपलोड गर्नुहोला। यो पनि तपाईँहरूले स्क्यान गर्नुहोला है। म भिडियोको लिङ्क राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेर तपाईँहरूले स्क्यान गर्नुहोला। तपाईँहरूले सबै अपलोड गरिसकेपछि अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि शिक्षा भनेको छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो शैक्षिक योग्यताको विवरण फिल गर्न पर्ने हुन्छ। पाँचौँ तहको लागि तपाईँहरूले कम्तीमा 12 पास गरेको हुनुपर्छ। चौथो तहको लागि तपाईँहरूले कम्तीमा एसएलसी पास गरेको हुनुपर्छ, एसई अथवा एसएलसी पास गरेको हुनुपर्छ। मैले चाहिँ एसईको चाहिँ पहिले नै फिल गरिसकेको छु, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई +2 को फिल गरेर देखाउँछु, तपाईँहरूले +2 को फिल गर्दा हुन्छ है। त्यसपछि तपाईँहरूले शैक्षिक योग्यताको प्रमाणपत्र अपलोड गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि विश्वविद्यालय स्ल्यास बोर्डको नाम भनेको छ, यसमा चाहिँ तपाईँहरूले एचएसबी स्ल्यास एनएबी भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि शैक्षिक उपाधि भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँहरूले +2 को राख्ने हो भने तपाईँले +2/PCL भनेको छ, यसमा सिलेक्ट गर्नु। तपाईँहरूले एसएलसी अथवा एसईको विवरण राख्ने हो भने तपाईँले एसएलसी स्ल्यास एसईमा तपाईँले सिलेक्ट गर्नुहोला। म चाहिँ +2/PCLमा सिलेक्ट गरेँ। त्यसपछि तपाईँको शैक्षिक संकाय सिलेक्ट गर्नुहोला है, तपाईँको संकाय सिलेक्ट गर्नुहोला। म चाहिँ म्यानेजमेन्ट सिलेक्ट गरेँ। त्यसपछि तपाईँको कति जिपी आएको छ तपाईँले त्यो राख्नुहोला है। म चाहिँ 3 जिपी राख्छु, तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको ग्रेड कति आएको छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। म B+ राखेँ। त्यसपछि तपाईँहरूले आफ्नो मूल विषय राख्नुहोला, म एकाउन्ट राख्छु है, तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, यसमा चाहिँ तपाईँहरूले सिम्पल जे लेख्दा पनि हुन्छ है। तपाईँहरूले +2 पास भनेर लेख्दा हुन्छ, +2 पास भनेर यति लेख्दा पनि हुन्छ है, केही फरक पर्दैन। त्यसपछि शैक्षिक संस्थाको प्रकार भनेको छ, यसमा चाहिँ तपाईँहरूले सरकारी स्कुल पढ्नु भएको भने सरकारी छान्नुहोला, निजी स्कुल पढ्नु भएको भने तपाईँले निजी स्कुल छान्नुहोला है। त्यसपछि उत्तीर्ण गरेको साल भनेको छ, तपाईँले कहिले उत्तीर्ण गर्नुभयो तपाईँले त्यो मिति यहाँदेखि खोजेर राख्नुहोला है। यो चाहिँ तपाईँहरूले आफ्नो ट्रान्सक्रिप्टमा हेर्नुहोला है, इस्यु डेट भनेर लेखेको हुन्छ लास्टतिर, तपाईँले त्यो डेट राख्नुहोला है। त्यसपछि तपाईँहरूले आफ्नो ट्रान्सक्रिप्टको पिडिएफ फाइल राख्न पर्ने हुन्छ है। तपाईँहरूलाई पिडिएफ फाइल गराउन आउँदैन भने म चाहिँ तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेर तपाईँहरूले आफ्नो डकुमेन्टलाई तपाईँहरूले पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले क्याम स्क्यानर, क्लियर स्क्यानरबाट तपाईँहरूले आफ्नो डकुमेन्टलाई पिडिएफमा राख्न सक्नुहुन्छ, एकदमै सजिलो छ। तपाईँहरूले आफ्नो ट्रान्सक्रिप्टको पिडिएफ अपलोड गर्नको लागि तपाईँहरूले ब्राउज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले त्यो डकुमेन्टलाई यहाँ अपलोड गर्नुहोला है। त्यसपछि चारित्रिक प्रमाणपत्र भनेको छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो क्यारेक्टर सर्टिफिकेटको पिडिएफ राख्न पर्ने हुन्छ है। तपाईँहरूले ब्राउज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो क्यारेक्टर सर्टिफिकेटको पिडिएफ राख्नुहोला। त्यसपछि समकक्षता भनेको छ, यो चाहिँ तपाईँहरूले राख्नु पर्दैन। तपाईँहरू नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईँहरूले इक्विभ्यालेन्स सर्टिफिकेट यहाँ राख्नुपर्छ, नत्र पर्दैन है। तपाईँहरूले सबै डकुमेन्ट अपलोड गरिसकेपछि बुझाउनुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको डकुमेन्ट चाहिँ अपलोड हुन्छ है। मिस्टेक छ भने तपाईँले यो पेन्सिल आइकन छ, यसमा क्लिक गरेर तपाईँहरूले सच्याउन सक्नुहुन्छ। तपाईँहरूले यसलाई हटाउन पनि सक्नुहुन्छ, डिलिट बटन छ, यसमा क्लिक गरेर तपाईँहरूले हटाउन सक्नुहुन्छ। सबै ठिक छ भने तपाईँहरूले अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तालिम तपाईँहरूलाई आवश्यक पर्दैन। त्यसपछि तपाईँहरूले अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। व्यवसाय परिसर पनि तपाईँहरूलाई आवश्यक पर्दैन, अर्कोमा क्लिक गर्नुहोला। अनुभव पनि तपाईँहरूलाई आवश्यक पर्दैन। त्यसपछि तपाईँहरूले यसलाई पनि तपाईँहरूले अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि पूर्ण विवरण हेर्नुहोला भनेको छ, तपाईँहरूले आफ्नो डकुमेन्ट चाहिँ एकचोटि हेर्नुहोला है, कुनै ठाउँ मिस्टेक छ भने तपाईँहरूले सच्याउनुहोला। एक एक गरेर तपाईँहरूले हेर्नुहोला है, कुनै ठाउँ मिस्टेक हुनसक्छ। तपाईँहरूले एकचोटि अप्लाई गरिसकेपछि तपाईँहरूले सच्याउन पाउनुहुन्न, त्यस कारणले तपाईँहरूले चाहिँ एकचोटि आफ्नो विवरण चाहिँ सबै तपाईँहरूले राम्रोसँग हेर्नुहोला है। कुनै ठाउँ मिस्टेक छ भने तपाईँ ब्याक आएर कुन ठाउँ मिस्टेक छ तपाईँले त्यो ठाउँमा आएर तपाईँहरूले सच्याउन सक्नुहुन्छ है।
तपाईको सबै ठिक छ भने तपाईहरूले अब अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले यो तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, म जुम गरिदिन्छु है, सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षा भनेको छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। तपाईले कुन तहमा आवेदन दिने हो त्यो अनुसार तपाईहरूले अप्लाई गर्नुहोला है। यहाँ देख्न सक्नुहुन्छ माथि सहायक पाँचौँ तह भनेको छ, तल चाहिँ सहायक चौथो तह भनेको छ। म चाहिँ पाँचौँ तहमा आवेदन दिन जाँदैछु, त्यस कारणले म चाहिँ यो पाँचौँ तहको सिधा रहेको विवरण, विस्तृत विवरण हेर्नुहोस् भनेको छ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईहरूले यसमा टिक लगाउनुहोला। त्यसपछि के तपाईसँग न्यूनतम शैक्षिक योग्यता छ भनेको छ, यसमा चाहिँ तपाईले हो मसँग न्यूनतम शैक्षिक योग्यता छ भनेर तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले आफ्नो संकाय छान्नुहोला। म म्यानेजमेन्ट संकाय छान्छु। त्यसपछि तपाईहरूले आफ्नो मूल विषय राख्नुहोला। म एकाउन्ट राख्छु। तपाईहरूले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि परीक्षा केन्द्र छान्न पर्ने हुन्छ। तपाईले कुन ठाउँबाट परीक्षा दिने हो तपाईले त्यो ठाउँ छान्नुहोला। म सुर्खेत छान्छु। म चाहिँ लोकसेवा आयोग सुर्खेत कार्यालय छान्छु। त्यसपछि तपाईहरू लास्टमा आउनुहोला। त्यसपछि तपाईहरूले यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरूले लागू गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले विवरण हेर्नुहोला है, परीक्षा केन्द्र सही छ कि नै त्यो हेर्नुहोला। सबै ठिक छ भने तपाईले हो निश्चित गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले ओके भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईको चाहिँ अप्लाई भयो। अब चाहिँ तपाईहरूले पैसा तिर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरू यो तीनवटा लाइन छ, यसमा जानुहोला। त्यसपछि तपाईहरूले मेरो आवेदन भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईहरूले सबै आवेदन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईले अप्लाई गरेको एप्लिकेसन यहाँ देखाएको छ, सङ्गठित संस्था एकीकृत भनेको छ, 2083 4 महिना 6 गते। त्यसपछि तपाईहरूले पैसा तिर्नको लागि तिर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले ब्याङ्क छान्नुहोला। तपाईहरूले अनलाइनबाट तिर्ने हो भने तपाईले जुनसुकै ब्याङ्क चुज गर्दा हुन्छ। तपाईहरूले ब्याङ्क गएर तिर्ने हो भने तपाईको नजिक जुन ब्याङ्क छ तपाईले त्यो ब्याङ्क चुज गर्नुहोला। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि भुक्तानी विधि भनेको छ, म अनलाइन चुज गरेँ। त्यसपछि तपाईहरूले अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले कुन वालेटबाट पैसा तिर्ने हो तपाईले त्यो वालेट चुज गर्नुहोला है। कनेक्ट आइपिएस, ई सेवा, खल्ती छ। म चाहिँ खल्ती चुज गर्छु। त्यसपछि तपाईहरूले आफ्नो खल्तीको मोबाइल नम्बर र पिन नम्बर राखेर तपाईहरूले सबमिट गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ। त्यसपछि तपाईहरूले त्यो ओटिपी कोड राखेर तपाईहरूले कन्टिन्यू गरेर तपाईहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईहरूले अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरू ब्याङ्क गएर पैसा तिर्नको लागि तपाईहरू तिर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। अफलाइन भुक्तानी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले ब्याङ्क सिलेक्ट गर्नुहोला। तपाईको नजिक कुन ब्याङ्क छ तपाईले त्यो ब्याङ्क सिलेक्ट गर्नुहोला। म राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गर्छु। त्यसपछि तपाईहरूले अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पिडिएफ फाइल ओपन हुन्छ। त्यसपछि तपाईहरूले यसलाई डाउनलोड गर्नुहोला। त्यसपछि तपाईहरूले यो भाउचरलाई प्रिन्ट गरेर तपाईहरू ब्याङ्क गएर पैसा तिर्न सक्नुहुन्छ। यसरी तपाईहरूले अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। म तपाईलाई कमेन्टमा सिकाइदिनेछु।